कुन हो? यो प्रश्नको उत्तर तपाईहरुलाई पनि थाहा छ होला। हामीले रजतपटको अघिल्लो एपिसोडमा पनि तपाईहरुलाई पहिलो नेपाली फिल्म कुन हो भनेर जानकार गराइसकेका छौँ। And the answer is Aama. Aama यदि पहिलो नेपाली फिल्म हो भने पहिला नेपाली एक्टर्स को हुन् त? Well, the answer is pretty easy. त्यही फिल्मका लिड एक्टर्स भुवन चन्द र शिवशंकर मानन्धर। नेपाली फिल्म इन्डस्ट्रीको यो सानो जानकारी पछि let's start this week's episode by these headlines. सुरक्षाको अनेक रूप, कलाकर्मीको तिहार, संचिता लुइटेलको गुनगुन, तपाईको ड्रिम गर्ल को? मेरो माया कतारमा। गएको साता दुई चलचित्र प्रदर्शनमा आए, चंगाचेट र मालिका। यी दुई चलचित्र बाहेक ब्लकबस्टर मुभी छक्का पन्जा 3 अहिले पनि प्रदर्शनरत नै छ। यहाँहरूलाई जानकार गराइहालौं, छक्का पन्जा 3 सक्सेसफुली चौथो हप्तामा रन भइरहेको छ। छक्का पन्जा 3 बाहेक जय भोलेले पनि कुनै कुनै फिल्म हलहरूमा आफ्नो सो जारी नै राखिरहेको छ। यी चारवटा चलचित्र मध्ये एक चलचित्रको नायिकाको कहानी coming to you in this report.
Nepali सिनेमामा हिरोइनहरूले खेप्ने एउटा प्रश्न हो अनपढ, अर्थात् पढाईमा कमजोर भएकाहरू ग्ल्यामर क्षेत्रमा लाग्छन् भन्ने समाजको पुरातन धारणा पनि छ। तर पछिल्लो समय यस्ता अभिनेत्रीहरूको उदय भएको छ जोसँग राम्रो शैक्षिक पृष्ठभूमि छ, जस्तो कि सुरक्षा पन्त। बौद्धिक अभिनेत्रीहरूको पंक्तिमा सुरक्षाको नाम छुटाउन मिल्दैन। उनी इन्जिनियरिङका विद्यार्थी हुन्, सिभिल इन्जिनियर, तर चिनारी भने ग्ल्यामर क्षेत्रमै छ। आलोक नेम्बाङको अझै पनि फिल्मबाट डेब्यू गरेकी सुरक्षा अहिले नेपाली फिल्मको आशा लाग्दी अनुहारमा गनिन थालेकी छन्। सुरक्षाको चिनारी अभिनय र इन्जिनियरिङमा मात्र छैन, उनी कुनै बेलाकी टेलिभिजन प्रस्तोता समेत हुन्, कवि पनि हुन्, स्केच गर्न उत्तिकै माहिर छिन्। भनौँ सुरक्षाको एउटा सग्लो रूपभित्र अनेक रूप पनि छ। बुटोलको न्यू होराइजन स्कुलमा पढेकी उनी विद्यालय तहदेखि नै अतिरिक्त गतिविधिमा सक्रिय हुन थालेकी हुन्। एकातिर पढाइमा तेज, अर्कोतिर कला मनोरञ्जनमा सक्रिय। परिवारको चाह थियो छोरी इन्जिनियर वा डाक्टर बनोस्, तर उनी चाहन्थिन् मिडिया पर्सनालिटी। आखिर आफ्नो रुचि र परिवारको रुचिलाई उनले मर्ज गरिन्, दुवैलाई समानान्तर रूपमा अगाडि बढाइन्। सुरक्षा, जसलाई तपाईँ धनपतिकी हिरोइन भन्नुहोस् वा भैरेकी, सङ्ख्यात्मक रूपले उनीसँग धेरै फिल्म छैन, तर जति खेलेकी छिन् सबैबाट तारिफ बटुलेकी छिन्। सुरक्षाको विशेषता के भने उनी आफ्नो चरित्रलाई प्राण दिन सक्छिन्। उनको अभिनय स्वाभाविक लाग्छ, पात्र अनुसार आफूमा विविधता पस्कन सक्छिन्। स्वीकार्नुपर्ने कुरा चाहिँ के भने उनले जे जति फिल्ममा अभिनय गरेकी छिन् अपेक्षाकृत सफल छैन। यद्यपि फिल्मको सफलता र असफलताले कुनै पनि कलाकारको तागत नाप्न सकिँदैन। सुरक्षाको हकमा त्यस्तै भन्न सकिन्छ। भलै उनको फिल्मले जादु देखाउन नसके पनि सुरक्षाको अभिनयले दर्शकमा एक किसिमको छाप छाड्न सफल छ। रमाइलो कुरा त के भने कुनै बेलाका दिग्गज निर्देशक आलोकले डेब्यू गराएकी सुरक्षा अहिलेसम्म राम्रै निर्देशकको फिल्ममा मात्र देखिएकी छिन्, जस्तो कि धनपति। पशुपति प्रसाद जस्तो ब्लकबस्टर फिल्मका टिमले निर्माण गरेको टिमले उनलाई पत्याउनुले पनि उनको अभिनय क्षमतालाई दर्शाउँछ। फिल्मले बक्स अफिसमा आशा गरे जस्तो व्यापार गर्न सकेन, तर सुरक्षाको करियरलाई उकास्न यसको भूमिका रह्यो। इमेज च्यानलको इमेज भिजे हन्टमा प्रतिस्पर्धी बनेर छिरेकी उनी सगरमाथा टेलिभिजन हुँदै कान्तिपुर टेलिभिजनसम्म जारी राखिन्। इमेजमा छँदै फिल्मी करियर सुरु गरेकी उनी पछिल्लो समय भने भिजे कम र अभिनेत्री बढी लाग्छिन्। अझै पनि सुस्केरा, धनपति, भैरे, चंगाचेट फिल्मले उनलाई यही क्षेत्रमा स्थापित गराइदियो। भर्खरै प्रदर्शनमा आएको फिल्म चंगाचेटमा आफूले निकै मेहनत गरेको उनको भनाइ छ। त्यसो त उनी चंगाचेटमा आफ्नो भूमिकाको बारेमा यसरी बताउँछिन्।
पैसा कमाउने चक्करमा जब कुनै गलत काम गरिन्छ, जब हाम्रो डेस्पिरेसनले चाहिँ हामीलाई गलत बाटोतर्फ लग्छ, त्यसले ल्याउने प्रब्लम्सहरूको कथा हो। र म पनि one of them, one of those character जसको चाहिँ पैसा सम्बन्धीको डेस्पिरेसन हाई हुँदाखेरि चाहिँ गलत बाटोतिर लागिन्छ र लागेपछि कुनै अपराधको चक्रव्यूहमा फसिन्छ त्यो क्यारेक्टर।
तपाईँका अधिकांश चलचित्र व्यापारिक सफल छैनन्, त्यसो भए चङ्गाचेट किन हेर्ने त दर्शकले भन्ने रजत पटको प्रश्नमा उनले यस्तो जवाफ दिइन्।
धेरैजना राम्रो भनिएका कलाकारहरू, एक्सपिरियन्स्ड कलाकारहरू जो आफ्नो पर्सनली उनीहरू इन्डिभिजुअली नै यति पपुलर हुनुहुन्छ नि, उहाँहरू सबै एकै एउटै प्लेटफर्ममा आएर काम गर्ने मौका जुरेको फिल्म हो यो, होइन? सो त्यो केमिस्ट्री हेर्नलाई पनि I think धेरैजना दर्शकहरू आतुर हुनुहुन्छ जस्तो लाग्छ।
भनिहालौँ, यिनीद्वारा अभिनीत चलचित्र चङ्गाचेट यही शुक्रबारबाट प्रदर्शनमा आएको छ। उनी लगायत रविन्द्र झा, सन्दीप छेत्री, परमिता आर्यल राणा, आयुष्मान देशराज जोशी र प्रियङ्का कार्कीको मुख्य भूमिका छ। कमेडी जनरा रहेको चलचित्रलाई माधव वाग्ले र शर्मिला पाण्डेले निर्माण गरेका हुन् भने यस चलचित्रका निर्देशक दिपेन्द्र के खनाल हुन्।
कान्छी कोही दिन देखाउली, अहिले पो पैसो भएन कान्छी कोही दिन देखाउली। सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकौली, ए सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकौली। गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन।
भैलिनी आइन् आँगन बडाली कुराली राखन, हे औँसीको दिन गाई तिहारो भैलो। दर्शकवृन्द, तिहार आइसकेको छ। बगैँचा, बारी र गमलामा ठकमक्क परेर फुलेका फुलहरूले पनि त्यही नै संकेत गरिरहेका छन्। त्यसो त सप्तरङ्गी टिकोले पनि कहाँ छ निधार भन्दै खोजिरहेको छ। सेलरोटी पकाउने, घर आँगनलाई झिलिमिली बत्तीले सजाउने किनमेलको चटारोले छोपिसकेको छ। आखिर भाइटिका जो आउँदैछ। हामीले त तिहार यसरी मनाउँदैछौँ, हाम्रा नेपाली चलचित्र क्षेत्रका कलाकारहरूले चाहिँ कसरी मनाउँदैछन् त तिहार, हेरौँ यो रिपोर्टमा।
तपाईलाई कुन पर्व मनपर्छ? सम्भवतः यसको जवाफमा सबैको स्वर मिल्नेछ, तिहार। यो झिलिमिली पर्व, देउसी भैलोको पर्व, भाइटिकाको पर्व, अँध्यारो रातलाई उमङ्गको ज्योतिले उज्यालो बनाउने पर्व अर्थात् तिहार। यो पर्वसँग हरेक नेपालीको भावना जोडिएको छ। जसै तिहारको सम्झना हुन्छ, देउसी भैलोको याद ताजा हुन्छ, सेलरोटीको स्वाद मुखैमा आउँछ, सयपत्री र मखमलीको सुगन्ध नाकमा ठोकिन्छ। तिहारको प्रसङ्गले हाम्रा सेलिब्रेटीको हृदयमा पनि बेग्लै झङ्कार पैदा गर्दो हो। उनीहरूले तिहारलाई कसरी स्मरण गरेका छन् त?
मेरो लागि स्पेसल चाहिँ तिहार चाहिँ आफ्नो दाजुभाइ होइन जो जो हुनुहुन्छ उहाँहरूको लागि डेडिकेसन भनौँ न, एउटा एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ एउटा बोन्डिङ, फ्यामिली बोन्डिङको लागि चाहिँ।
एउटा जमघटको रूपमा लिन्छु म यसलाई चाहिँ होइन। साथीभाइ अनि आफन्तहरूसँगको जमघट, विशेष गरी साथीभाइ अब देउसी भैलो खेल्ने हुँदाखेरि पनि कति पछि भेट नभएको साथीहरूसँग पनि भेट हुन्छ होइन, अनि रमाइलो गरिन्छ। त्यस्तै नै लिन्छु म यसलाई। अनि प्लस अब डिफ्रेन्ट डेजमा डिफ्रेन्ट त्यो पूजा गरिन्छ नि, एकदम कागलाई, कुकुरलाई, गाई पूजा, योहरू पनि रमाइलो लाग्छ मलाई। सानोमा पनि अलिकति यो चिजहरू एक्साइटिङै लाग्थ्यो।
तिहार एक उत्सव हो, भाइचाराको सम्बन्ध स्थापित गर्ने अवसर हो। सबैभन्दा महत्व त यसले सारा नेपालीमा उमङ्गको सञ्चार गराउँछ, एक अर्काप्रति प्रेम भाव पैदा गरिदिन्छ। तिहारसँग जोडिएका अनेक विशेषता छन्। तिहार मूलतः लक्ष्मीको आराधना गरी मनाइन्छ। लक्ष्मी जसलाई हामी धनकी देवी भन्छौँ। हाम्रो धर्म संस्कारले वर्षभरमा तीनवटा देवीको पूजा गर्छ, सरस्वती, लक्ष्मी र दुर्गा। सरस्वती विद्याको प्रतीक, दुर्गा शक्तिको, लक्ष्मी धनको। यसले समग्र मानव समुदायलाई के संकेत गरेको छ भने एउटा पूर्ण जीवन बाँच्नका लागि शक्ति, सम्पत्ति र विवेक अर्थात् बुद्धि चाहिन्छ। तिहारको महत्त्वलाई हाम्रा कलाकर्मीले कसरी बुझेका छन् त?
विशेष गरी लक्ष्मीको पूजा गरिन्छ। अफकोर्स हामीले यत्रो विधि जिन्दगीमा जति पनि सङ्घर्ष गर्छौँ त्यो लक्ष्मी आर्जन गर्नको लागि होला सायद। त्योभन्दा पनि बढी अब एउटा दाजुबहिनीको रिलेसन, दाजुभाइको रिलेसन जुन हुन्छ, अब पहिला त हामी सानो हुँदाखेरि सँगसँगै बस्ने हुन्छ, पछि बिहा गरेर कहाँ कहाँ पुग्नु भएको हुन्छ, कमसेकम एक दिन त्यो दिन भए पनि, त्यो दिनको बहानाले भए पनि उहाँहरूसँग भेट्न पाइन्छ, भलाकुसारी गर्न पाइन्छ। त्यस कारण त्यसको महत्त्व मलाई सायद यही दुईवटा कुरामा हुन्छ कि जस्तो लाग्छ।
तिहार झिलिमिलीको पर्व हो। यति बेला दियोबत्ती बालिन्छ। तिहार सङ्गीतको पर्व हो, नृत्यको पर्व हो। देउसी भैलोको धुन र नृत्यले सदियौंदेखि हाम्रो समाजलाई उमङ्गको बहार चलाइदिएको छ। तिहारमा देउसी भैलो खेलेको अनुभव कस्तो छ त नेपाली कलाकर्मीको?
हामी चाहिँ कस्तो भन्दाखेरि मेरो मामा घर चाहिँ झापा, अनि झापामा चाहिँ सबैजना भेला हुन्थ्यौँ। त्यहाँ चाहिँ अगाडिदेखि नै 3-4 दिन अगाडिदेखि नै सबैजना प्रिपेरेसन गरेर डान्सहरूदेखि लिएर प्र्याक्टिस गरेर एकदम ग्रान्ड तरिकाले बसहरू रिजर्भ गरेर नै जान्थ्यौँ क्या हामी सबैजनाको घर घरमा। त्यतिखेर चाहिँ अब पछि काठमाडौँमा चाहिँ सेलिब्रेट गर्न थालिसकेपछि चाहिँ अहिले रिसेन्टली चाहिँ गएको छैन, पहिला चाहिँ जस रमाइलो हुन्थ्यो।
हामी 5 जनाको ग्रुप हुन्थ्यो कि, अनि तिहार आउने बित्तिकै, दीपावली आउने बित्तिकै अब देउसी भैलो खेल्न जाने भनेर 1 घन्टा अगाडिदेखि मेकअप सेकअप गरेर गुन्यो चोली लगाएर केही समय अगाडिदेखि नै हुन्छ नि रिहर्सल गरेर त्यसरी गइन्थ्यो। अनि घरकै वरपर अब 8-9 वटा कति घर थियो त्यहीँ जाने कि 5 जना भएर, त्यो चाहिँ सम्झना आउँछ मलाई।
तिहार कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन सुरु हुन्छ, अर्थात् काग तिहारबाट सुरु हुन्छ। कार्तिक शुक्ल पक्ष द्वितीय तिथिको भाइटिकासम्म मनाइन्छ। यसलाई यमपञ्चक भनिन्छ। तिहार खासमा चेली र माइती बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने पर्व पनि हो। निश्चय पनि रङ्गीन दुनियाँमा रमाउनेका लागि यो पर्वले थप उत्साह ल्याउँछ। सबैलाई तिहारको शुभकामना।
कलाकारको तिहारपछि अब लागौँ अर्को स्टोरीतर्फ। नायिका संचिता लुइँटेल कार्तिकको अन्तिम पारेर आफ्नो चलचित्र गुनगुन लिएर आउँदैछिन् रे। हेरौँ यो रिपोर्ट।
संचिता लुइँटेल नयाँ पुस्ताकी नायिका होइनन्, अघिल्लो पुस्तामै उदाएकी अभिनेत्री हुन्। यद्यपि अहिलेसम्म उनी फिल्मी क्षेत्रमै चलायमान छिन्, जबकि उनका समीक्षकहरू लाखा पाखा लागिसके। यसो भनौँ उनी लामो रेसकी घोडा हुन्। दुःख लाग्दो त के भने यतिको लामो फिल्मी करियरमा उनले सोचे जस्तो छाप भने छाड्न सकेकी छैनन्। दुई सन्तानकी आमा उनी गृहिणीको रूपमा जति पर्फेक्ट छिन्, अभिनेत्रीको रूपमा पनि छन् वा छैनन्? जवाफका लागि भने कार्तिक 30 गतेसम्म पर्खनै पर्नेछ, किनभने त्यही साइतमा उनी अभिनीत फिल्म गुनगुन सार्वजनिक हुँदैछ।
जुन दिन त्यसको प्रमाण भेटिन्छ त्यो दिन त्यहीँ सकिन्छ। यो किडन्यापिङ केसमा कसैको मास्टर प्लान थियो।
थुप्रै चलचित्रमा अभिनय गरिसकेका पुकार तुलसी घिमिरेको मुक्ति टेलिफिल्मका एक मुख्य कलाकार। तत्कालीन समयको एउटा हिट टेलिफिल्म मुक्ति अहिले उनै कलाकार निर्देशक बनेका छन्। के हो त गुनगुन?
गुनगुन एउटा लभ स्टोरी फ्यामिली ड्रामा हो। यो चाहिँ एउटा अहिले समाजमा भइरहेको हरेकको घर घरमा घट्न सक्ने एउटा लभ स्टोरी, एउटा फ्यामिली ड्रामा भनौँ यसलाई।
एक समय एक्सन चलचित्रमा राम्रो छाप छाडेका अहिले यस चलचित्रका एक मुख्य कलाकार सुभाष मेचे गुनगुनका बारेमा यस्तो बताउँछन्।
गुनगुन भनेको एउटा म्युजिकली मुभी पनि बनिएको छ है, म्युजिकली पनि हो, अनि एउटा लभ स्टोरी, एउटा पारिवारिक हैन, पारिवारिक उयसमा पनि बनिएको छ र यो एउटा समाजमा घटेको घटना विषयवस्तुलाई लिएर एउटा राम्रो फिल्म बनिएको छ।
यस्तै यस चलचित्रका अर्का मुख्य कलाकार रोबिन सेन गुनगुनका बारेमा यस्तो बताउँछन्।
गुनगुन यो एउटा फ्यामिली ड्रामा हो।
पुकार भट्टराईले निर्देशन गरेको यो चलचित्र सामाजिक कथामा आधारित रहेको बताइन्छ। प्रार्थना फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा सञ्चितासँगै सनी ढकाल, पुकार भट्टराई, सुभाष मेछे, रविन्द्र प्रताप सेन, नवीन श्रेष्ठ आदिको मुख्य भूमिका छ। हिमाल केसीको एक्सन र अर्जुन जीसीको सम्पादन छ। फिल्मलाई सौरभ लामाले खिचेका हुन्। केही समय अघि यसको दोस्रो गीत सार्वजनिक भएको छ। गीतमा सञ्चिता र सनी ढकालले कम्मर मर्काएका छन्। प्रदीप भट्टराईले लेखेको गीतमा विकास चौधरीको संगीत, मेलिना राई र दौलत राईको स्वर छ। गीतको बोल छ चम्क्यो तारा।
चम्क्यो तारा चमक, आउन तन्क्यो तनक, हावा चल्यो सिरिरी, हावा चल्यो सिरिरी, मुरली बज्यो तिरिरी।
नायिका संचिता लुइटेलको गुनगुन हेर्न तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ त? Please comment down in the comment section below. अहिले भने पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Stay tuned. Welcome back to the show. This is Rajat Pat and I'm Sanju. अब लागौँ अर्को स्टोरीतर्फ। सुने अनुसार छक्का पन्जा 3 ले अहिलेसम्म 19 करोडको ग्रस कलेक्सन गरिसकेको छ रे। हलवालाहरूले बताए अनुसार गत शुक्रबार रिलिज भएका दुईवटा चलचित्र मालिका र चङ्गाचेटको ओपनिङ बिजनेस पनि राम्रै रहेको छ रे। त्यसो त दशैंको आगमनसँगै बक्स अफिसमा सक्सेसको बहार छाएको देख्न सकिन्छ। यही दाउलाई छोपी अर्को चलचित्र ड्रिम गर्ल प्रदर्शनको तर्खरमा छ। हेरौँ यो रिपोर्ट।
जाडो महिनामा न्यानो कोसेली बन्छ कि बन्दैन त ड्रिम गर्ल? किनभने यो फिल्म मङ्सिरको पहिलो साता देशभरका हलहरूमा प्रदर्शन हुँदैछ। यदि सबै कुरा ठिकठाक भएको भए यो फिल्म असोजमै सार्वजनिक हुने थियो, तर यसको रिलिज डेट सारेर मङ्सिरमा धकेलिएको हो। यो फिल्म ऋषिराज आचार्यको निर्देशनमा बनेको छ।
हामीले जानेर नजानेर लभ गर्छौँ, लभ गर्छु भनेर गरिएला, कतिले कतिले आफै लभमा परिएला होइन, तर लभ भइसकेपछि के हुन्छ, जुन अहिलेको यङ स्टार्सहरूले जुन गरिराखेका हुन्छन् उनीहरूले कतिपय कुराहरू सही गरिराखेका हुन्छन् भने कतिपय कुरा नजानेर पनि गरिराखेका हुन्छन्। लभमा परिसकेपछि के कस्तो हुनसक्छ यसलाई एकदमै डिपली गहिराइमा पुगेर मैले देखाउने कोसिस गरेको छु। मलाई लाग्छ माया गर्न खोज्नेहरूको लागि र मायामा पर्नेहरूको लागि रोजाइको चलचित्र बन्न सक्छ ड्रिम गर्ल, किनकि एकदम लभै लभले भरिएको छ ड्रिम गर्ल।
अर्जुन शर्मा, ऋषिराज आचार्य, रामेश्वर धितालले फिल्ममा लगानी गरेका छन्। फिल्मको केन्द्रीय भूमिकामा छिन् आश्मा गिरी। दर्शकका लागि आश्मा नयाँ अनुहार हुनेछ। उनको लागि यो फिल्म परीक्षा हो, जहाँबाट आगामी बाटो तय गर्न सकिनेछ।
ड्रिम गर्ल भनेपछि अब कसैको इमेजिनरी पर्सन, पार्टनर, उसले सोचेको एउटा इमेजिनरी जो केटी छ उसको बारेमा हो मुभी चाहिँ। त्यसमा चाहिँ अब कमेडी, एक्सन, लभ, ड्रामा सबै कुरा छ। मेरो रोल चाहिँ एउटा इन्डिपेन्डेन्ट गर्ल, एउटा बोल्ड, एउटा अहिलेको जेनेरेसनको, अहिलेको लाइक जेनेरेसनको भनौँ न, त्यस्तै त्यस्तै छ। अरू चाहिँ हामीले मङ्सिर 7मा हजुरको नजिकको थिएटरमा गएर हेर्नुपर्छ।
त्यसै त नेपाली सिनेमामा हिरोइनको खडेरी छ, त्यसमा पनि केन्द्रीय भूमिकामा जम्न सक्ने हिरोइनको त चरम अभाव नै छ। उक्त अभाव पूर्ति गर्ने सामर्थ्य आस्मासँग छ छैन?
लभर्सले आफ्नो लभ पाउनु कति स्ट्रगल गर्छन् त लाइफमा, इभन हामीले पनि हाम्रो साथीभाइले पनि गरिरहेको देख्न सक्छौँ। सो सजिलो छैन आफ्नो लभ पाउन अहिलेको जेनेरेसनमा। सो त्यो कुरादेखि लिएर एउटा फ्यामिली लभ, एउटा साथीभाइको माया, अनि हल्का कमेडी, हल्का एक्सन, हल्का इमोसनल, सबै कुराले मिक्स भएर चाहिँ एउटा फुल इन्टरटेनमेन्ट दिन सक्ने मुभी बनेको छ जस्तो लाग्छ मलाई।
यो जवाफ पनि मङ्सिर पहिलो सातामै पाइनेछ। फिल्मको ट्रेलर सार्वजनिक भइसकेको छ। ट्रेलरमा आकाश श्रेष्ठ र विल्सन विक्रम राईलाई पनि देख्न सकिन्छ।
I'm ढाडे, धेरैलाई अप्ठ्यारोमा पारे।
आकाशले यसअघि राम कहानीमा अभिनय गरेका छन्। विल्सनले पनि राम कहानी, शालिकसको भेनाको लगायतका आधा दर्जन फिल्ममा अभिनय गरिसकेका छन्। उनीहरूसँगै फिल्ममा सरोज खनाल, अर्जुन श्रेष्ठ, निर्मल शर्मा, सुरवीर पण्डित, पूजा पराजुली आदि कलाकर्मी देखा पर्नेछन्।
गुलाबको फुल दिएर कसैको माया पाउने भए सायद संसारका सारा बगैँचा खाली हुन्थ्यो होला।
आरबी मुभिजको ब्यानरमा तयार भएको फिल्मले दुई युवा बीचको द्वन्द्वबाट कथा उठान गरेको बताइन्छ।
मेरो एउटा लभर बोय छ र लभर बोयको एउटा स्ट्रगल गरेर आउँछ र आफ्नो लभलाई पाउनलाई कति स्ट्रगल गर्छ भन्ने कुरामा मैले कथावस्तुमा मैले अभिनय गरेको छु।
ट्रेलरमा लभ, रोमान्स, एक्सनको सम्मिश्रण देख्न सकिन्छ। रमाइलो त के छ भने यस फिल्ममा विल्सन विक्रम राई कमेडियन भन्दा बढी भिलेनका रूपमा देखिएका छन्। लामो कपाल पालेका उनी डरलाग्दा देखिन्छन्। विल्सन र आकाश बीचको घम्साघम्सी ट्रेलरमा देखिन्छ।
ड्रिम गर्ललाई रजतपटको तर्फबाट अल the best. अब कुरा गरौँ गीत सङ्गीतको। गीत सङ्गीत सबैलाई मनपर्छ, यसमा त दुई मात्रै भएन नि, के कसो? गीत सङ्गीतले मनमा एक प्रकारको तरङ्ग सिर्जना गर्छ। नेपाली चलचित्रलाई नै हेर्ने हो भने नेपाली चलचित्रका थुप्रै गीत सङ्गीतहरू तिहारमा बेस छन्। तिहार संस्कृति र नेपाली चलचित्रको सम्बन्ध coming to you in this report.
जब सेलरोटीको बास्ना आउँछ हामीलाई तिहारको रौनकले छोप्छ। जब बारीको काल्लाभरि लह लह सयपत्री फुल देख्छौँ हामीलाई तिहारको रौनकले छोप्छ। आँखा र नाकले मात्र तिहारको उमङ्ग अनुभूत गर्दैन, कान पनि यसमा सहभागी हुन्छ। जब दियो बाली साँझको गीत गुन्जन्छ हामीलाई तिहारको रौनकले छोप्छ। प्रसङ्ग तिहारको अनि सिनेमाको। चलचित्र चिनोमा एउटा प्रसङ्ग छ तिहारको, त्यही प्रसङ्गमा यो गीत घनघन्छ, दियो बाली साँझको। आजभन्दा करिब 3 दशक अघि अर्थात् सन् 1991मा प्रदर्शित फिल्म हो चिनो। तुलसी घिमिरे निर्देशित यो फिल्मको झन्कार अहिले पनि बजिरहेकै छ, केवल गीतको कारण। यदि उक्त फिल्ममा तिहार गीत नहुँदो हो त यति बेला चिनोलाई कसले सम्झने? फिल्म निर्देशक तथा समीक्षक प्रकाश सायमी भन्ने गर्छन्, फिल्मले कथा मात्र होइन, गीत पनि बेच्नुपर्छ, फेसन पनि बेच्नुपर्छ, स्टाइल पनि बेच्नुपर्छ। सम्भवतः चिनोको गीत आजसम्म बिकाउ बन्नुमा त्यस बेला निर्देशकको यही चेतले काम गरेको हुनुपर्छ। कुसुम गजमेरले लेखेको गीतलाई रञ्जित गजमेरले सङ्गीत दिएका हुन्। यो गीत आशा भोसलेको आवाजमा रेकर्ड भएको हो। तिहार जस्तो रमाइलो पर्वलाई थप रोमाञ्चक बनाउनका लागि नेपाली सिनेमाको योगदानलाई पनि कम आँक्न भने सकिँदैन। चाहे भैली गीत होस् वा झिलिमिली पर्वको गीत, सिनेमाबाट पनि नेपाली समाजले मनोरञ्जन लिइरहेको छ। अर्को यस्तै कालजयी गीत छ जसले तिहारलाई झल्काउँछ। गीत हो तिहारै आयो लौ झिलिमिली। यादव खरेलले लेखेको, समुजित बास्कोटाले सङ्गीत गरेको, लोचन भट्टराई र नूतन प्रधानले गाएको यो गीत आजको दिनसम्म उत्तिकै मधुर छ, उत्तिकै मिठास छ अनि उत्तिकै ताजा छ, उत्तिकै कर्णप्रिय पनि छ। शम्भु प्रधान निर्देशित फिल्म स्वर्गमा समावेश गीत हो यो। आजभन्दा 21 वर्ष अघि रचना गरिएको गीतमा अझै पनि नेपाली समाज रमाइरहेको छ। रमाइलो त के भने यस गीतमा मादल, सारङ्गी जस्ता मौलिक वाद्ययन्त्रलाई पनि भरपूर प्रयोग गरिएको छ। तिहारमा बज्ने अर्को फिल्मी गीत हो निधारमा लर्काएर सप्तरङ्गी टीका।
निधारमा लर्काएर सप्तरङ्गी टीको हिँडिरहु सधैँ तिमी शिखरको बाटो।
कुनै बेला दिनेश अधिकारीले लेखेको यो गीत समुजित बास्कोटाले सङ्गीत गरेका थिए र हेमलालले गाएकी थिइन्। विक्रमसम्म 2047 सालमा बनेको फिल्म विजय पराजयमा समावेश यो गीत आज पनि उत्तिकै राम्ररी घन्किरहेको छ।
ओ चाह चाह पिङ होइन माया झुलेको छ, सयपत्रीसँगै मेरो खुसी फुलेको छ।
राजेन्द्र सलभले निर्देशन गरेको फिल्ममा भाइटिकाको सन्दर्भ राखेर यो गीत तयार गरिएको थियो। मुम्बईमा रेकर्ड गरिएको गीत त्यो बेलादेखि यो बेलासम्म अविच्छिन्न गुन्जिरहेको छ।
निधारमा लर्काएर सप्तरङ्गी टीको
तिहार आफैमा उमङ्गको पर्व। दर्शकमा उमङ्ग भाव पैदा गर्न पनि तिहारको सन्दर्भ उक्काउने गरिन्छ। यसले प्रत्यक्ष परोक्ष नेपालीहरूको रमाइलो पर्व तिहारलाई नयाँ पुस्तासँग जोड्न सघाउँछ।
ओ आँगनले भैलेनीको भाका पाएको छ।
तिहार संस्कृति र नेपाली चलचित्रको सम्बन्धपछि फेरि पनि कुरा गरौँ तिहारकै बारेमा। तिहारलाई टार्गेट गरेर थुप्रै नेपाली चलचित्रहरूले आफ्नो गीत रिलिज गर्ने गर्छन्। यसलाई नै फलो गर्दै चलचित्र चौका दाउले विदेशमा बसोबास गर्नुहुने दाजुभाइका निमित्त मेरो माया कतारमा गीत रिलिज गरेको छ। हेरौँ यो रिपोर्ट।
नेपालीको भरपर्दो श्रम बजार हो कतार। थुप्रै युवा श्रम भिसा च्यापेर कतार पुगेका छन्। त्यसैले कतारसँग नेपाली समाजको एक किसिमको घनिष्ठता छ। सम्भवतः यही घनिष्ठतालाई जोडेका हुन् फिल्म चौका दाउले। हो त निर्देशकज्यू,
यो गीत कतारमा बस्ने दाजुभाइहरूलाई यसो अलिकति अपनत्व फिल होस् तिहारको बेलामा, तिहार छठको बेलामा, त्यही भएर चाहिँ र उहाँहरूले चाहिँ इन्टरटेन गर्न पाउनुहुन्छ भनेर, उहाँहरू मात्रै होइन सबैजनाले हो, सबै अडियन्सले हो, तर उहाँहरूलाई विशेष प्राथमिकतामा राखिएको छ। त्यही भएर चाहिँ माया कतारमा भन्ने गीत आउट भएको छ।
के हो त कुरो वर्षाजी?
हाम्रो सिचुएसन अनुसारले चाहिँ मिल्न गएको भएर चाहिँ हो होइन। प्लस उहाँहरूलाई हल्का डेडिकेसन पनि हुनसक्छ यो चाहिँ।
यसको एउटा गीत छ यो माया कतारमा।
हो मेरो माया कतारमा, जहिले पनि हतारमा, छिटो आउन प्रिय तिमी घुमाउन कारमा।
गीतको शब्द निकै क्याची छ। हुन त अहिले थुप्रै नेपाली वैदेशिक रोजगारीका लागि साउदी कतारमा छन्। नेपाली फिल्म तथा गीतका दर्शक श्रोताहरू पनि उनीहरू नै हुन्। त्यसैले वैदेशिक रोजगारीसँग जोडिएको गीत फिल्म निकै रुचाइने गरिएको छ। फिल्म चौका दाउले यस गीत मार्फत त्यही फन्डा अपनाएको पनि हुन सक्छ। तपाईँहरूले विदेशमा बस्ने दर्शक श्रोतालाई यो गीतबाट जोड्न खोजेको हो त?
हो, अफकोर्स सबै, किनभने हाम्रो यहाँ मेन प्राइमरी अडियन्स भनेको अब यहाँ जति छन् होइन, हुनुहुन्छ यहाँ पनि, र यहाँ बाहेक चाहिँ अब के अरे अब एउटा मेन पर्सेन्टेज भनौँ न, पपुलेसनको चाहिँ अब कतारमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, साउदी अरबमा हुनुहुन्छ, त्यस्तै अब अस्ट्रेलिया, अमेरिका, युरोपतिर हुनुहुन्छ। सो हाम्रो अडियन्स, हाम्रो पब्लिक त बाहिर हुनुहुन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ अब कतारको लागि चाहिँ अलिकति स्पेसल यहाँबाट चाहिँ सुरु गरेको।
निर्माण टिमले जे भने पनि यसको सत्यता जान्न भने पुसको अन्तिम साता कुर्नु पर्नेछ। फिल्म पुस 27 गते सार्वजनिक हुँदैछ। अहिले भने यसको गीत रिलिज भएको छ। लोकशैलीको यो आइटम नम्बर निकै स्वादिलो छ, उत्तिकै कलात्मक छ यसको भिडियो पनि।
घुमाउला ठमेलमा, घुमाउला झमेलामा, राखौला तिमीलाई ए हजुर दिलैमा, राखौला तिमीलाई ए हजुर दिलैमा।
शम्भुजित बास्कोटाले संगीत गरेको गीतमा शम्भुजित र सुमन गुरुङको स्वर छ। यो गीत श्री पुरुष ढकालले लेखेका हुन्। गीतमा सोनिका केसीको कामुक नृत्य देख्न सकिन्छ। तपाईलाई सोनिकाको नृत्य कामुक लागेन?
गीत सुन्नुहोस्, गीत हेर्नुहोस्, के अरे गीत सुन्दा चाहिँ मेरो माया कतारमा, जहिले पनि हतारमा चाहिँ माया कतारमा छ भनेपछि यहाँ त हतार हुने नै भयो। त्यही भएर चाहिँ अलिकति जे देखाइएको छ त्यो चाहिँ जस्टिफाइड छ जस्तो लाग्छ मलाई।
अब दर्शकबाट जानौँ है त उहाँहरूलाई कस्तो लाग्यो सोनिकाको नृत्य।
अलिक उचक्क जस्तो लाग्यो, अलिक तौलो जस्तो।
सोनिकाको चाहिँ मैले यो आरजेहरूमा मात्रै प्रायः देखिरहेको थिएँ होइन, उहाँलाई पनि मैले फर्स्ट टाइम यसरी देखिरहेको छु होइन, राम्रो छ।
यसमा धेरैजसो हास्य अभिनेताहरू देखिन्छन्। सन्तोष पन्तदेखि विल्सन विक्रम राईसम्म। गीतको अन्त्यमा अभिनेत्री वर्षा राउत प्रस्तुत हुन्छिन्। वर्षासँगै अभिनेता अजरस ढुङ्गानाको पनि नृत्य हेर्न सकिन्छ।
ए रमाइलो छ जिन्दगानी, रमाइलो छ रात, अङ्ग अङ्ग पोखिरहेछु पैसालु माता, यति बेला खोजिरहेछु मायालुको हात।
आकर्षक सेटमा छायाङ्कन गरिएको गीतको भिडियो अहिले निकै रुचाइएको पनि छ। गीतको शब्दले नेपालीपन देखाए पनि भिडियोमा भने बलिउड शैलीको झल्को छ। यो फिल्म पूर्णेन्दु झाले निर्देशन गरेका हुन्। फिल्ममा वर्षा राउत र कलाकार अजरस ढुङ्गानाको केमिस्ट्री देख्न सकिन्छ। साथै सन्तोष पन्त, विल्सन विक्रम राई, रविन्द्र झा, तैयब शाहको अभिनय पनि देख्न सकिन्छ। चलचित्रमा दीर्घ गुरुङको छायाङ्कन, वसन्त श्रेष्ठको कोरियोग्राफी, मित्र डी गुरुङको सम्पादन छ। यो चलचित्रलाई कमेडी कथामा तयार पारिएको छ। फिल्ममा सौरजित बास्कोटा र मनोज राज भण्डारीको लगानी छ। निर्माण संस्था सौर्य प्रोडक्सनले यो गीतको भिडियोलाई बिहिबार रिलिज गरेको हो।
कहिले झमेलमा कहिले ठमेलमा।
With this report, we've come to the end of the show. It's me, Sanju Moktan, signing off. Keep watching Rajatpat and loving Kantipur HD.